नमस्कार, आज हामी बाइबलको एक अत्यन्त छोटो तर गहिरो पुस्तक फिलेमनको बारेमा कुरा गर्नेछौँ। यो पुस्तक मात्र एक मात्रै अध्यायको छ, तर यसमा जीवनको लागि महत्त्वपूर्ण शिक्षा र सन्देशहरू समेटिएका छन्। फिलेमनको पुस्तक नयाँ नियमको एक छोटो पत्र हो, जुन प्रेषित पावलले फिलेमनलाई लेखेका थिए। फिलेमन एक क्रिस्चियन विश्वासका मानिस थिए र उनी कर्नेसका एक धनी व्यापारी थिए। पावलले उनलाई लेखेको यस पत्रमा उनी एक दासको विषयमा कुरा गर्छन्, जसको नाम ओनेसिमस हो। ओनेसिमस फिलेमनका दास थिए, तर उनले आफ्नो मालिकको सेवा छोडेर पावलसँग सम्पर्क गरे र क्रिस्चियन धर्ममा आस्था राख्न थाले। पावलले ओनेसिमसलाई सम्मानका साथ फर्काउन र माफी माग्नका लागि फिलेमनलाई अनुरोध गरे। फिलेमनको पुस्तकबाट हामी पहिलो महत्त्वपूर्ण शिक्षा यही पाउँछौँ, माफी र पुनर्स्थापनाको महत्त्व। पावलले फिलेमनलाई ओनेसिमसलाई माफी दिन र उनलाई आफ्नो घरमा स्वागत गर्न आग्रह गरे। पावलले स्पष्ट रूपमा भनेका छन् कि तिमीलाई माफी दिनु कुनै ठूलो कुरा होइन, तर म यसलाई क्रिस्टको नाममा गरिदिन आग्रह गर्दैछु। यी शब्दहरू हामीलाई देखाउँछन् कि माफी व्यक्तिगत सन्देश होइन, तर भगवानको इच्छा हो। पावलले यो पनि भनेका छन् कि ओनेसिमस अब एक दास मात्र होइन, बरु एक प्रिय भाइको रूपमा फर्केका छन्। यसले हामीलाई एक महत्त्वपूर्ण शिक्षा दिन्छ। भगवानले हाम्रो सम्बन्धलाई न्यानो, समर्पित र समानताको आधारमा स्थापना गर्न चाहन्छ। आजको समयमा हामी प्राय मानिसहरूलाई तिनको भूतकालको आधारमा मूल्याङ्कन गर्छौँ, तर फिलेमनको पुस्तकले हामीलाई सिकाउँछ कि क्रिस्चियन समुदायमा सबैलाई नयाँ जीवन र अवसर दिनुपर्छ, चाहे तिनीहरूको अतीत केही पनि होस्। पावलको पत्रले यसो पनि देखाउँछ कि साँचो नेतृत्व र विश्वास भनेको केवल शब्द मात्र होइन, व्यवहारमा पनि देखिनुपर्छ। पावलले आफूलाई फिलेमनको विश्वास र भाइचारा कदर गर्ने मानिसको रूपमा प्रस्तुत गरेका छन्। उनले भनेका छन्, म तिमीलाई आग्रह गर्न सक्छु, तर म तिमीलाई सहमति दिनका लागि मात्र आग्रह गर्छु। म तिमीलाई आदेश दिँदैन। यसले हामीलाई सिकाउँछ कि विश्वासको नेतृत्व भनेको जनताको सेवा गर्नु हो र हामीलाई अरूसँग असहमत हुँदा पनि शान्त र सम्मानजनक व्यवहार गर्नु पर्छ। अन्तिममा फिलेमनको पुस्तकले हामीलाई जीवनको गहिरो शिक्षा दिन्छ। हामी सबैको सम्बन्धमा माफी, प्रेम र सम्मान हुनुपर्छ। यस पुस्तकले समर्पण र विश्वासको मार्गमा हाम्रो यात्रा गहिरो बनाउन सक्छ। यसो भए हामीले देख्यौँ कि फिलेमनको पुस्तकले केवल ऐतिहासिक सन्देश मात्र होइन, हाम्रो दैनिक जीवनको लागि पनि सन्देश दिन्छ। माफी, समानता र क्रिस्टको प्रेमको अभ्यास गर्नु हाम्रो क्रिस्चियन जीवनको महत्त्वपूर्ण पक्ष हो। आजको भिडियो यही थियो। धन्यवाद। यदि तपाईलाई यो सन्देश मन परेको छ भने कृपया लाइक र सेयर गर्न नबिर्स्नुहोस् र भविष्यको भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोस्।